सामुद्रिक सतहबाट 600 मिटरको उचाइ टुइन्टारदेखि पृथ्वीकै अग्लो चुचुरो हामी सारा नेपालीको शान सगरमाथाको आशीर्वाद लिएर सदैव मुस्कुराइरहेको सोलुखुम्बु। अनेक भाषा, संस्कृति र रहनसहनले भरिपूर्ण सोलुखुम्बु नेपालकै नमुना मातृभूमि हो।
भारत खेल्ने र खेल्ने सबैको वैकुण्ठ।
3312 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको विशाल सोलुखुम्बु जिल्लाको चिनारी गीतको शब्दहरूमा एउटै माला झैँ गाँसिएपछि हाम्रो सानो समूहलाई बिछट्टै जागर चल्यो। सोलुखुम्बु आउनु है हजुर गीतको रचयिता हुन् सोलुखुम्बुकी चेली डाक्टर रेणुका सोलु। सङ्गीत भरेका छन् सोलुखुम्बुकै नेचाको माटोमा जन्मिएका जसीहाङ राईले। जसीहाङ राई र टाक्सिन्दुको माटोमा जन्मी हुर्किएकी जेनी खालिङले स्वर भरेकी छिन्। शब्द, सङ्गीत र स्वरको संयोजनबाट बनेको सुन्दर भूमि सोलुखुम्बुको प्रतिबिम्बलाई दृश्यमा पनि रूपान्तरण गर्ने जागर चल्यो। यति ठूलो हिमाली जिल्लालाई दृश्यमा समेट्न चान्चुने विषय पटक्कै थिएन। त्यसैले हामीले ठूलै साहस र आँट बोकेर सुर कस्यौँ। 2075 साल मङ्सिर 8 गते हामीमध्ये एक टोली सगरमाथा क्षेत्र खुम्बु लाग्यो। एक टोली त्यही दिन सबेरै सदरमुकाम सहित सोलुलाई हाम्रो क्यामेरामा कैद गर्न सल्लेरीतर्फ लाग्यो। आउनुहोस् पहिले खुम्बुलाई हेरौँ। लुक्ला हुँदै सुरु भएको यात्रा हेलिकप्टर मार्फत तेङ्बोचेमा अडियौँ। बिहानी पखको सुन्दर दृश्य लिने योजनासहित हामी तेङ्बोचे गुम्बालाई सम्झिँदै सुत्यौँ। मौसम चिसो थियो। खुम्जुङ ग्रिन भ्यालीलाई निहाल्दै तेङ्बोचे गुम्बालाई धित मार्ने गरी क्यामेरामा कैद गर्यौँ। वार्षिक 35,000 विदेशी पर्यटक पुग्ने खुम्बु पदमार्ग र यहाँको अद्वितीय सुन्दरतालाई हर नेपालीको आँखामा पुर्याउने यो गीतभित्रको लक्ष्य हो। त्यसैले हामीले पदमार्गमा भेटेसम्मका चिनारीलाई कैद गर्न व्यस्त भयौँ। बाटोमा पर्ने पाङबोचे, दिङबोचे, फेरिचे हुँदै सगरमाथाका लागि हामी उकालियौँ। फेरिचे पुग्दा साँझ पर्न लागिसकेको थियो। मौसमले फेरिचेलाई ढपक्कै छोप्ने तयारी गर्दै थियो। हामीलाई भने पिरलो थियो चौरी गोठको। चौरीको लोभलाग्दो दृश्य कैद गर्न क्यामेरा पर्सन डिभी एक मनले अघि बढिरहेका थिए। तर चौरी गोठमै पुग्दा समेत चौरी नभेटेपछि यो टोली केही चिन्तित बन्यो, तर हिम्मत हारेन।
फाइनली हामीले चौडी भेटेका छौँ। यहाँ चौडी गोठमा नभेटे पनि चरण क्षेत्रमा भेटिएका छौँ र बल्ल बल्ल चौडी भेटेपछि मेरो क्यामेरा पर्सन, हाम्रो क्यामेरा पर्सन खिच्दै हुनुहुन्छ यहाँ। डिबिजी चौडी भेटियो?
बल्ल बल्ल 4266 मिटर माथि आइपुग्दाखेरि यहाँ चाहिँ चरणमा चाहिँ हामीले चौरी भेटेको छ र यसलो चाहिँ अहिले तल खासै नभेट्दो रहेछ र यहाँ भेट्यो र यहाँ अहिले दृश्य लिँदैछु चौरीको।
त्यस दिन धित मार्ने गरी चौरी गाईको दृश्यहरू लिन नपाए पनि भोलिको प्रतीक्षामा हामी बस्यौँ। भोलिपल्ट उग्रिएको दिन फेरुचे र दिङबुचेको बीचमा पर्ने यो फाँटमा चौरीका दृश्यहरू हामीले रहरै मेट्ने गरी खिच्यौँ भन्ने लागेको थियो। तर कहाँ मेटिएको रहेछ र रहर। अहिले झन् धेरै प्यासी भएका छौँ ती दृश्यहरू सम्झेर। बाटैभरि सुनपातीको सुगन्ध, दृश्य हेर्दैमा पनि नाकैमा सुगन्ध छर्ला झैँ सुनपातीका पाखा, सुनपातीको वासना हिमाली भेगको धूप हो, हिमाली भेगको प्राकृतिक पर्फ्युम हो। थुक्लाबाट लबुचेका लागि उकालो लाग्दा शरीर जति गलिरहेको थियो त्योभन्दा बढी मन गल्न थालेको थियो, किनकि मौसम बिस्तारै प्रतिकूल बन्दै गयो। कठ्याङ्ग्रिने हिमालको फेदमा हाम्रो मनमा थप चिसो पस्यो, सुन्दर हिमालहरूको दृश्य लिन नपाउने हो कि भन्नेमा। तर भोलिपल्टको बिहानी सफा भइदियो र हामी सगरमाथा आधार शिविर कालापत्थरका लागि अघि बढ्यौँ। बिहानीको दृश्य कैद गर्ने हुटहुटीले हामी हतारमा थियौँ। नभन्दै पुमरी हिमालको नजिक बसेर गोरक्षेपबाट सगरमाथा आधार शिविर कालापत्थरलाई आँखै अगाडि राख्दा कम्ती खुसी भएनौँ। सफा मौसमको फाइदा उठाउँदै सगरमाथालाई क्यामेरामा समेट्न हामी कालापत्थर लाग्यौँ र कालापत्थरको चुचुरोबाट सगरमाथालाई नजिकै हेऱ्यौँ। गीतमा भनिए जस्तै सगरमाथा हिउँ सेत्तै फुलेको रमाउला हिमाल हेरेर भने जस्तै हामी खुब मस्तसँग यहाँका दृश्यहरू कैद गर्न व्यस्त भयौँ।
सगरमाथा आधार शिविरलाई तल पारेर हेर्दा सगरमाथा नै चढ्न लागे झैँ त्यो क्षण कसरी भुल्न सकिन्छ र? विश्वको सर्वोच्च शिखर सगरमाथा आँखै अगाडि हेर्न पाउँदा कसको मन गर्वले प्रफुल्ल नहोला र? यहाँसम्म आउँदाका सबै दुःखहरू हामीले एकैछिनमा भुल्यौँ र नेपाली हुनुमा पल पल गर्व गर्यौँ। सगरमाथा झैँ हामी सारा नेपालीको शिर उच्च न कहिले झुक्नेछ न कहिले डगमगाउनेछ, यो सधैँ अटल रहनेछ। सगरमाथा वरपरका दृश्य लिइसकेपछि हाम्रो अर्को गन्तव्य सुरु भयो, लबुचे हुँदै जोङ्ला र जोङ्लाबाट चोलापास हुँदै गोक्यो यात्रा। किनकि हामीलाई कसै गरी पनि लिनु थियो गोक्यो तालको दृश्य। चोलापास आफैमा चुनौतीपूर्ण यात्रा हो। साना हिमालको चुचुरो नै पार गरे झैँ लाग्ने चोलापास, जहाँ आइसमाथि हिँडेर गरिएको कठिन यात्रा कसरी भुल्न सकिएला र? खुम्बुको थ्री पास मध्ये एक पास हो चोलापास। परिश्रम भित्र नै फल पाइन्छ र आनन्द मिल्छ भने झैँ हामी जब चोलापासको चुचुरोमा पुग्यौँ तब खुसीको मुहान भेटे झैँ भयो। अटल सगरमाथा अनि सफा त्यो मौसमले बेचैन बनाएको हाम्रो मनलाई थप मनमगन बनायो गोक्यो तालको दृश्यले। वाउ, हिमालहरूको काखमा लमतन्न सुते झैँ लाग्ने गोक्यो निकै शान्त देखिन्थ्यो। राजधानीको कोलाहल र भिडलाई छलेर हिमालमा उडेको हाम्रो तन र मन गोक्यो जस्तै शान्त बन्यो। दृश्यहरू कैद भए। गीतमा भनिए जस्तै गरी गोक्यो ताल हेरौँला धितमारी। गोक्योको समेत दृश्यहरू सङ्कलन सकिएपछि हाम्रो अधिकांश जिम्मेवारी सकिए जस्तै लाग्यो। त्यसपछि हामी सुनपातीको सुगन्धसँगै प्रफुल्ल मन लिएर नाम्चेका लागि ओह्रालो लाग्यौँ। फर्कने क्रममा सुन्दर नाम्चेलाई कैद गर्यौँ, मनभरि खुम्बुको माया सम्झनामा बोकेर। यता तल्लो क्षेत्रमा खटिनु भएका साथीहरूको भूमिका अझै धेरै थियो। टाक्सिन्दुदेखि छेस्कामसम्मको यात्रा कम्ती कठिनाई थिएन। बुङ, छेस्काम, गुदेल, सोताङ हुँदै नेचा सल्यानसहित सदरमुकाम सल्लेरीको समेत दृश्यहरू छोटो समयमा कैद गर्न यो टोली निरन्तर खट्यो।
हामी चाहिँ अब त्यहाँ दिप्ली मासतिर आइसक्यौँ होइन। अब हामी कोसी लिएर झर्दैछौँ। भाइले अहिले भर्खरै फापरको त्यो सिन लिनुभयो। अब हामी सोताङ जाँदैछौँ। जे होस् आरामदायी यात्रा हुँदैछ, रमाइलो हुँदैछ।
सोताङतिर जाँदैछौँ। अहिले एकदम यात्रा रमाइलो भइरहेछ। काहीँ कतै सिन पनि लिँदै गइरहेछौँ।
कोशीपारीको व्यावसायिक केन्द्र हो सोताङको शिवटार बजार। शिवटारको साप्ताहिक हाट बजार कैद गर्न हामी पुग्दा त्यहाँको अर्ग्यानिक उत्पादनले लोभ्यायो। लोकल उत्पादन त थियो नै, सडकको पहुँच पनि पुगेकाले बाह्य उत्पादनले बजारलाई अझ भरिभराउ बनाएछ। अझ दिप्ली घाटमा पक्की पुल बनेपछि त कोशीपारीको मुहार सर्लक्कै फेरिन कति बेर लाग्थ्यो होला र। दसैँ भर्खरै सकिएको थियो, तर गाउँमा पर्वको रौनक सकिएको थिएन। सहर शून्य बनाएर आफ्नै गाउँ भरिन पुगेका युवाहरूले उज्यालिएको थियो। त्यही मौकामा छायाङ्कन गर्न पाउँदा हामीमा खुसीको कुनै दायरा नै थिएन। त्यसको भोलिपल्ट नै देउसाको सुन्तलादेखि मुक्लीको राडी बुनाई पनि खिच्नै थियो। गाउँमा भर्खरै भए पनि मोटर बाटो बनेकाले मोटरसाइकलमै भए पनि ठाउँ विशेषसम्म पुग्न हामीलाई समस्या भएन। नेले बजार, सल्लेरी बजार हुँदै पत्तालेको त्यो मनोरम दृश्य लिन हामी तल्लीन थियौँ। सगरमाथा हेर्न खुम्बु नै जानुपर्छ भन्ने छैन, नजिकबाट निहालेको अनुभूति गर्न पत्ताले उत्तम स्थल हो भन्ने कुरा यो दृश्यले बताउँछ। सगरमाथादेखि तराईका समथर भूभाग हेर्न सकिने पत्ताले दीर्घकालीन पर्यटनको सर्वाधिक महत्त्व बोकेको ठाउँ हो।
हात खुट्टा लानु भइहाल्छ, सब मिलेको।
अब जागिर चाहिँ रोकिन्छ?
यो मोबाइल ठिक पारिदिनु त बहिनी।
अब फेरि के, अब मापेमा चाहिँ के हुने भयो त? अब मापेमा है
मोबाइल नबिर्सिनु, अरू त अनि सुन नबिर्सिनु, अरू त केही पनि पाक्छ।
सत्य पुकारी लेखनी सीता हातैमा लेखनमा। नारायणको नाम हृदयमा लिनु, सुख राख्नु मनमा। नारायणको वचन मनमा राख्नु, सुख राख्नु हृदयमा। नारायणको वचन मनमा राख्नु, मनमा राख्नु।
फोटो खिचेको। गीतको छायाङ्कनको अन्तिमतिर आएपछि यो टोली सोलुखुम्बुका केही समाजसेवी र अग्रज व्यक्तिहरूलाई समेत भिडियोमा समेट्न हामी लागि पर्यौँ। त्यसैको उपज हो समाजसेवी प्रकाश सिंह कार्की, सोलुखुम्बु बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख उद्धव कुमार शर्मा, पूर्व सभासद समेत रहेकी अधिकारकर्मी आङदावा शेर्पा, अर्का समाजसेवी यशबहादुर राई, स्वयं गीतकी रचयिता डाक्टर रेणुका सोलुलाई भिडियोमा समेट्यौँ। यसरी हाम्रो छायाङ्कनको काम सकियो। छायाङ्कनमा अहोरात्र खट्ने गङ्गाराम राई, डिबी मगरको अथक मेहनत र संयोजनले गीतको भिडियो तयार भयो। आशा छ यो गीत मात्र होइन, आम नेपालीमा सोलुखुम्बु चिनाउने माध्यम बन्नेछ। सोलुखुम्बु घुम्न हर नेपालीलाई रहर जाग्नेछ यो गीतले। 7 मिनटको यो म्युजिक भिडियोले विश्वलाई सोलुखुम्बु चिनाउनेछ। हामीलाई विश्वास छ सोलुखुम्बुको पर्यटन प्रवर्धनमा आधार बन्नेछ यो गीत। सोलुखुम्बु आउनु है हजुर।